कदमको रुखलाई गोबर
बसी रुखैमा नबजाऊ बाँसुरी हेर्दै मुखमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा। देऊ हाम्रो सारी कदमको रुखलाई गोबरी बसी रुखैमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा। हेर्छौ मुखमा सारी रुखमा, हेर्छौ मुखमा सारी रुखमा। गरेछौ स्नान वरुणदेवको भएको छ डुबी जलैमा, हेर्छौ मुखमा सारी रुखमा, हेर्छौ मुखमा सारी रुखमा। फुल भयो फल संसारमा, बस्न नपार मरणमा, डुबी जलैमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा। पर्दा संसारमा बस्न लुकाइ नपार मरणमा, बसी रुखैमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा, नबजाऊ बाँसुरी हेर्दै मुखमा। अर्पण गरी काना र माला गर्नुपर्छ देवको दर्शन जलैमा, हेर्छौ मुखमा सारी रुखमा, हेर्छौ मुखमा सारी रुखमा। काना र माला गर्नुपर्छ देवको दर्शन डुबी जलैमा, हेर्छौ मुखमा सारी रुखमा, हेर्छौ मुखमा सारी रुखमा।
नबजाउ बाँसुरी हेर्दै मुखमा। ए रुखबाट झार्दिए सारी लगाउ भन्दै सबैलाई सुपारी गोपी जलैमा, के हेर्छौ मुखमा सारी रुखमा, के हेर्छौ मुखमा सारी रुखमा। झार्दिए सारी लगाउ भन्दै सबैलाई सुपारी गोपी जलैमा, के हेर्छौ मुखमा सारी रुखमा, के हेर्छौ मुखमा सारी रुखमा। हिजो काला हिमाल रुखै काला मनका थिए उज्याला पछि नबजाउ बाँसुरी हेर्दै रुखमा, नबजाउ बाँसुरी हेर्दै रुखमा। हे रुखै काला मनका थिए उज्याला पछि रुखैमा, नबजाउ बाँसुरी हेर्दै रुखमा, नबजाउ बाँसुरी हेर्दै रुखमा, बाँसुरी हेर्दै रुखमा, नबजाउ बाँसुरी हेर्दै रुखमा।
श्री कृष्णचन्द्र भगवानको। यसरी परब्रह्म परमेश्वर भगवान कृष्णचन्द्रद्वारा आफ्नो वस्त्र हरण भएपछि गोपिनीहरू साह्रै व्याकुल हुँदै प्रार्थना गर्दछन्। भगवान कृष्ण भन्नुहुन्छ, तिमीले सम्पूर्ण देवताको अपहेलना गरेको हुनाले देवताहरूसँग प्रार्थना गर, क्षमा माग, अनि त्यसपछि मात्र तिमीले वस्त्र प्राप्त गर्दछौ भन्दा गोपिनीहरूले आफू स्त्री जाति रहेको र कृष्ण पुरुष रहेको हुनाले तिम्रो अगाडि हामी कसरी निर्वस्त्र उभिन सक्छौँ कृष्ण भनेर जुन स्त्री र पुरुषको बीचको जुन भेदलाई त्यहाँ प्रकट गरेपछि भगवान कृष्णले स्त्री र पुरुषको बीचको जुन भेदलाई समाप्त गर्ने इच्छा गर्दै जबसम्म तिमीहरूले जलबाट बाहिर निक्लेर परमात्माको अगाडि दण्डवत प्रणाम गर्दैनौ, माफी माग्दैनौ, तबसम्म वस्त्र प्रदान गर्ने छैन भनेर भगवानले जब भन्नुभयो, त्यसपछि गोपिनीहरू अन्त्यमा मङ्सिर महिना, जाडो महिना, रात्रिको समय, जलमा डुबेर बसेका छन्, काँपिरहेका छन् जाडोले। अनि अन्त्यमा के गर्ने त? मर्नुभन्दा बौलाउनु निको। अन्त्यमा त्वमेव शरणम मम, हे कृष्ण हजुर नै एकमात्र शरण योग्य भइबक्सिन्छ, हजुरको शरणमा आयौँ प्रभु भनेर आफ्नो शरीरप्रतिको जुन मोह छ सम्पूर्ण त्याग गर्नुभयो। अब यहाँ कथामा चाहिँ एक हातले चाहिँ दर्शन गरे, एक हातले आफ्नो चाहिँ शरीरलाई ढाक्ने प्रयत्न गरे भनेर बताइएको छ। भगवानले भन्नुहुन्छ, हेर, एक हातले दर्शन गर्नु, चोरी अम्लाले दाँत माझ्नु, भगवानको अगाडि कथा वाचन भएको ठाउँमा हल्ला गर्नु, कुरा गर्नु, भगवानको जहाँ मूर्ति राखिएको छ त्यहाँ गोडा पसारेर बस्नु, विभिन्न प्रकारका यहाँ 33वटा सेवा अपराध भनिन्छ, सेवा अपराधहरू छन्। भगवानको विग्रहको अगाडि गर्न हुने कर्म धेरै 33वटा छन्। अब यो सबै व्याख्या गरेर साध्य लाग्दैन। विशेष गरी यहाँ जुन प्रसङ्गमा आएको कुरा, एक हातले दर्शन गर्नु हुँदैन, त्यसकारण तिमीहरूले एक हातले दर्शन गर्यौ, नरकमा जाने बाटो तिमीले रोज्यौ भनेपछि प्रभु हामी नरकमा त किन जाने, हामी हजुरको प्राप्तिको कामना गरेर भगवतीसँग आराधना गरिरहेका छौँ भनेपछि ल ठिक छ, त्यसो भए दुवै हातले दर्शन गर, किनकि 10 चक्र, यो 5वटा दाहिने हातको, 5वटा बायाँ हातको, 10 चक्र जोडेर सम्पूर्ण रूपमा परमात्मामा समर्पित हुनुपर्दछ। यसको अर्थ के त?
भगवान अथवा आफूभन्दा ठुला व्यक्तिको अगाडि साष्टाङ्ग दण्डवत गर्नुपर्छ। अहिले दण्डवत गर्नलाई अहिले ढोग्न थालेको छ नि, यसरी नाकमा छुरी चलाउन आएको छ। त्यो नाकमा छोएर के दर्शन गर्ने? त्यसरी कहिले पनि गर्नुहुन्न। यो कसरी गरिन्छ? यो अर्थ के, यसको अर्थ के हो त भन्दा अल्लाहु अकबर। हामी हिन्दू र यहाँ कुनै धर्मको जिनु गर्न खोजेको होइन, तर पनि आफ्नो संस्कृति, आफ्नो बाउबाजेले गर्दै आएको परिपाटी अनुसारको कर्म गर्नुपर्दछ। 10वटा चक्र अथवा 10 इन्द्रिय अथवा शरीरका सम्पूर्ण 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय नै भगवानको शरणमा अर्पण गर्नुलाई 10 चक्र जोडेर दण्डवत प्रणाम गर्ने भनिन्छ, जसलाई साष्टाङ्ग दण्डवत, स अष्टाङ्गेन दण्डवतम करोति यह, जसले 8 प्रकारका अङ्गद्वारा भगवानलाई दण्डवत गर्दछन्, तिनले गर्ने जुन कर्म छ त्यो स साष्टाङ्ग दण्डवत, ती साष्टाङ्ग दण्डवत हो। अब 8वटा अङ्गमा आँखाले भगवानको स्वरूपको दर्शन गर्नु, कानले भगवानका कथा र कीर्तन श्रवण गर्नु, मनले भगवानको चिन्तन गर्नु, मस्तिष्कले भगवानका कथा र भगवानका नामहरूको सोच बनाउनु, सदा सर्वदा स्मरण गरिरहनु, हातले भगवानकै कैङ्कर्य गर्नु, काम गर्नु, गोडाले भगवानको मन्दिरतर्फ जानु, तीर्थतर्फ लिएर जानु, शिरले भगवानको चरणमा झुकाउनु, शरीर नै सम्पूर्ण रूपमा भगवानमा अर्पण गर्नुलाई साष्टाङ्ग दण्डवत भनिन्छ। 8वटा अङ्गले परमात्मामा समर्पित हुनुलाई साष्टाङ्ग दण्डवत भनिन्छ। जबसम्म गोपिनीले गरेनन् तबसम्म भगवानले उनीहरूको वस्त्र दिनु भएन। अर्को अर्थमा यहाँ यो चीरहरणको लीला किन गरिबक्स्या त भन्दा हामी गोपिनीहरू छोरी मान्छे, कृष्ण छोरा मान्छे भन्ने यस्तो भाव भयो। आत्मा न छोरी मान्छे हुन्छ न छोरा मान्छे हुन्छ। भगवानलाई प्राप्त गर्नुको निमित्त आत्माको माध्यमबाट मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। एक भन्नुको अर्थ पहिला शरीर स्वस्थ पवित्र राखेर शरीरका धर्म गर्दै आत्माको अनुभूति गर्दै त्यो आत्मालाई परमात्मामा गएर समर्पित गर्नुपर्दछ। यसरी आत्मालाई परमात्मामा लगेर समर्पित गर्ने कर्म नै वास्तवमा त्यही कुरा बुझाउनको निमित्त चीरहरणको लीला गरिबक्सेको हो भगवानले भन्दै यहाँबाट अगाडि बढ्नुहुन्छ। हे गोपिनीहरू, तिमीहरूको इच्छालाई म परिपूर्ण गर्छु, तर अहिले होइन, केही समयपछि मैले वंशी बजाएपछि तिमीहरू आउनु भनेर भगवानले भनिबक्स्या थियो। त्यही अनुसार भगवान स्वच्छन्द रूपमा आफ्ना सखाहरूको साथमा क्रीडा गर्दै वृन्दावनका दिव्य धामहरूमा परिभ्रमण गर्दै गइबक्सिन्थ्यो। त्यत्तिकैमा अङ्गिरस नाम गरेका यज्ञ गरेर ब्राह्मणहरू बसिरहनु भएको ठाउँमा पुग्नुभयो। त्यहाँ पुगेपछि गोप गोपीहरूले भोग लागेको र आफू भोजन गर्न लालायित रहेको कुरा भगवान कृष्णको सामु वर्णन गर्दा भए। त्यसपछि भगवानले भन्नुहुन्छ, नजिकै यज्ञ गरिरहनु भएको ब्राह्मणहरूलाई गएर केही अन्न माग, उहाँहरूले दिनुहुन्छ र त्यसैबाट भोकलाई शान्त गरौँला भन्दै भगवान कृष्णले बताइबक्स्यो। त्यसपछि गोप भगवानको आदेश अनुसार ब्राह्मणका यज्ञमा जानुभयो र त्यहाँ भगवान कृष्ण र बलरामजीको आगमन भएको कुरालाई बताउनु भयो। ब्राह्मणहरू यज्ञमा स्वाहा स्वाहा गरेर बसिरहेका थिए। ब्राह्मणले ती कुराहरू सुन्नु भएन। गोपीहरूले गएर प्रार्थना गर्दै, हे ब्राह्मण देवता, नजिकै कृष्ण बलराम आउनु भएको छ, कृष्ण बलरामले केही भोजनको इच्छा गर्नुभएको छ भन्दा यज्ञमा स्वाहा गरेर बसिरहेको ब्राह्मणले ती कुरा सुन्नु भएन। गोपहरू फर्किएर गए भगवानको सामु। भगवानले भन्नुहुन्छ, त भन्यौ त तिमीले कृष्ण बलराम आउनु भएको छ, केही खानेकुरा देऊ भनेर, केही खानेकुरा दिबक्स्योस् भनेर भन्यौ त भन्दा, भन्न त भन्यौ, कसलाई भन्यौ? ब्राह्मणहरूलाई। कहाँ हुनुहुन्थ्यो ब्राह्मण? यज्ञमा। यज्ञमा पूजा पाठ गरेर बसेको ब्राह्मणलाई गएर भोजन दिनुस् भनेर कुनै ब्राह्मणले दिन्छन्? भोजनको निमित्त त जानु पर्यो भान्सामा। पूजा गर्ने ठाउँमा गएर खाना दिनुस् भनेर कसले दिन्छ तिमीलाई? त्यसकारण भान्सामा गएर माग, अनि अवश्य दिन्छन्। फेरि गए ग्वालबाला र ब्राह्मणीहरू जो भान्सामा भोजन तयार गरेर बसिरहेका थिए, हे ब्राह्मणका पत्नीहरू, भगवान कृष्ण बलराम नजिकै आउनुभएको छ। उहाँको आग्रह अनुसार हामी भोजनको निमित्त आएका छौँ, केही खानेकुरा भए दिबक्स्योस् भनेपछि त्यति सुन्ने बित्तिकै ब्राह्मणीहरूले आफूसँग भएका भक्ष्यम, भोज्यम, लेयम, चोष्यम चार प्रकारका खाने, पिउने, चाट्ने र चुस्ने यी चार प्रकारका वस्तुहरू जति थिए सम्पूर्ण चाहिँ परिकारहरू लिएर भगवान जहाँ निवास गरिबक्सेको थियो त्यही नै दौडेर जाँदा भए। जुन भगवानको निवास कहाँ भएको थियो? अशोक वनमा। अब यहाँ अशोक वनमा भगवान निवास गरिबक्सिन्छ। यसको अर्थ के त? अशोक वन भनेको जहाँ कुनै शोक छैन, जहाँ कुनै पीडा छैन, जहाँ कुनै ईर्ष्या छैन, जहाँ कुनै राग छैन, जहाँ कुनै द्वेष छैन, जहाँ कुनै तमगुण छैन, जहाँ कुनै रजगुण छैन, त्यस्तो स्थानमा भगवानको निवास हुन्छ जहाँ सत्व गुण मात्रै रहेको छ। अशोक वन, त्यस्तो ठाउँमा सम्पूर्ण ब्राह्मणीहरू हत्तनपत्त आफूसँग भएका परिकारहरू लिएर भगवान कृष्ण भएको ठाउँमा पुग्नुभयो। भगवान पनि आनन्दपूर्वक वंशी बजाउँदै बस्नु भएको थियो। ब्राह्मणका पत्नीहरूले विभिन्न प्रकारका परिकारहरू लिएर आफ्नो सामु आएको देखेर भगवान स्वागत गरिबक्सिन्छ। स्वागतम भो महाभागा आस्यताम करवाम किम यन्नो दिदीक्षया प्राप्ता उपपन्नमिदं हि वः।